नमस्ते। नेपालको इतिहासमा मात्र होइन, विश्वको कुनै पनि इतिहास हामीले पल्टाएर हेर्ने हो भने त्यहाँ कायरता अनि आपराधिक पृष्ठभूमिबाट आएको नेतृत्व, व्यक्ति र संस्था, पार्टी जेसुकै होस्, जिउँदो रहेको र त्यसलाई सम्मानजनक रूपमा अध्ययनमा आएको हामीले देखेका छैनौँ। नेपालमा पनि यही भएको हो। कुनै पनि कायरताको अन्त्य निश्चित रूपमा हुने गर्छ। लोकतन्त्रभित्र लुटतन्त्र गरेर जनतालाई दास जस्तो बनाएर देशलाई खोक्रो बनाउने लोकतन्त्रको नाम बेचेर शासन गर्नेहरूको शासन पनि देख्यौँ वर्षौंदेखि। आज मेरो उमेरभन्दा बढी शासन गरेका व्यक्तिहरू मेरो उमेरभन्दा अझै बढी शासन गर्ने निर्णयमा आएका थिए, त्यो बाटोमा थिए। तर समयले यस्तो ल्याइदियो जहाँ युवा जागे, जहाँ जेनजी जागे, सिंहदरबार कब्जा गरेर, बालुवाटार कब्जा गरेर, देशै कब्जा गरेर एउटा आपराधिक गृहले सञ्चालन गरिरहेको बेलामा राष्ट्रभक्तिहरू सडकमा आए। सडकमा आएर सडकबाटै यिनीहरूको अन्त्य गर्नका निम्ति एकमुष्ट रूपमा आन्दोलन गरे। दुर्भाग्यवश कति योद्धाहरूले ज्यान गुमाउनु पर्यो। आपराधिक सरकार, तत्कालीन आपराधिक सरकारले अपराध गरेर गोली हानेर मार्यो। तर पनि समय र परिस्थितिले तिनीहरूलाई बलियो बनाउन सकेन, किनकि तिनीहरू अपराधी नै थिए, अपराधी नै पृष्ठभूमिबाट आएका थिए र अपराध नै गर्ने नेतृत्वका साथ अघि बढिरहेका थिए। समयले एउटा अप्सन दियो र सुशीला कार्की जस्ताहरूले सरकारको नेतृत्व गरेर देशमा चुनाव गराए। आज चुनावको अन्तिम दिन, चुनाव भोट हालेको दिन, अब भोलिबाट सुनौलो बिहानीको सुरुवात हुन्छ भन्ने हामीले आशा गरेका छौँ र ती कायरताहरूको अन्त्य हुनेछ। नयाँ जनता जसले जेनजीहरूले ल्याएको नेतृत्व छ, त्यो नेतृत्वले देश हाँक्नेछ अनि हामी देख्नेछौँ सुनौलो नेपाल, विश्वकै शक्ति सम्पन्न, सुरक्षित, स्वस्थ, स्वाभिमानी, निडर, साहसी गौतम बुद्धको देश, जहाँ शान्तिका दूतहरू आउँछन् र शान्तिका बियाहरू छरिरहेका हुन्छन् हिमाल पहाड तराईमा भनेर हामीले गर्व गरेर मेरो देश नेपाल भन्नेछौँ विश्वको कुना काप्चाबाट। अब हाम्रो सुनौलो बिहानीको सुरुवात भएको महसुस गरेका छौँ। यो भिडियो एक दुई दिनपछि बनाउनु पर्थ्यो होला, तर पनि म आत्तिएर आज नै गरिसकेको छु। Thank you so much सबै युवाहरू जसले देशका लागि सडकदेखि सञ्जालसम्म आवाज उठाए, ज्यान दिन तयार भए, ज्यान दिन पनि तयार भए, ज्यान पनि दिए। सबै शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली सहित मनदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र ती योद्धाहरू जो त्यो मैदानबाट जोगिएर आए, बचे र सञ्जालबाट बोल्ने ती योद्धाहरूलाई पनि सलाम गर्न चाहन्छु। र अब हाम्रो देश कसैको कब्जामा हुने छैन, कुनै पनि आपराधिक गृहले चलाउने छैन भन्ने विश्वासका साथ बिदा हुन्छु। जय देश, जय स्वाभिमान, जय नेपाल, देशवाला।